अब हामी कुनै पनि ऊर्जालाई हामीले हाम्रो शरीरमा, हाम्रो बडीमा हामीले अनुभव गर्न सक्छौँ। यसको लागि चाहिँ एकदमै धेरैभन्दा धेरै चाहिँ तपाईँ सरल हुनुपर्छ। र एउटा कुरो के याद गर्नुहोस् भने ऊर्जा भगवान हो। मैले पहिला पनि यहाँलाई भन्ने गरेको छु, भगवान शिवको परिकल्पना गरेर तपाईँले यदि शिवलाई बोलाउँदै हुनुहुन्छ, शिव कुनै पनि स्वरूपमा आउनुहुन्न, शिवको स्वरूप नै छैन। तपाईँले स्वरूप खोज्न थाल्नुभयो भने गडबड हुन्छ। भगवान शिव ऊर्जाको स्वरूप, ऊर्जा कस्तो हुन्छ, एनर्जी कस्तो हुन्छ, तपाईँले त्यो करेन्ट कस्तो हुन्छ, हैन? त्यसकारण शिव भनेको ऊर्जा हो। र हामी कुनै पनि देवी देवतालाई हामीले कसरी बुझ्न सक्छौँ भने यो जति पनि यो अस्तित्वमा देवी देवताहरू हुनुहुन्छ उहाँहरूको ऊर्जा हो। भगवानको सबैभन्दा विभिन्न हामी रूपमा हामीले भगवानलाई हामी अनुभव गर्न सक्छौँ। तर भगवानलाई हामी कहिले पनि यो बुद्धिले, यो विवेकले, यो मनले कहिले पनि पक्ड्न सक्दैन। तपाईँको मनले जति पनि कुराहरू, कुनै पनि कुराहरू बुनिरहेको छ र यस्तो भगवान होला भन्ने लाग्छ भने तपाईँ गलत, तपाईँ भ्रममा हुनुहुन्छ। किनभने तपाईँको मनले बनाएको भगवान तपाईँभन्दा ठुलो हुनै सक्दैन। तपाईँको मनले अक्सर कस्तो भगवान बनाउँछ, तपाईँलाई कस्तो मनपर्छ त्यस्तै बनाउने सुविधा छ। भगवान यस्तो होला, उस्तो होला, होइन? मैले जुठो मुखले बोल्दाखेरि भगवान रिसाउने होला, तपाईँको मान्यता तपाईँको हुनसक्छ नि। तपाईँले भगवानलाई मैले आज पूजा गरिने भगवानलाई रिस उठ्यो होला, म प्रति दुखी हुनुभयो होला, किनभने म दुखी हुन्छु नि त, त्यसकारण मलाई लाग्छ भगवान पनि दुखी हुनुहुन्छ। म जस्तो जस्तो छु मैले भगवानलाई त्यस्तै त्यस्तै परिकल्पना गरेँ। यसको मतलब के हो भने मलाई सुविधा पनि भयो, मलाई सुविधा भयो। म जस्तो छु मेरो भगवान त्यस्तै हुन्छ, मैले बनाएको भगवान त्यस्तै हुन्छ। मैले यहाँहरूलाई के भन्न खोजेँ भने तपाईँले बनाए, म यति कन्फर्म चाहिँ भन्न सक्छु, भगवान तपाईँ जस्तो तपाईँले जुन परिकल्पना गर्नु भएको छ त्यस्तो चाहिँ छैन। अरू धेरै सम्भावना छ, तर त्यस्तो चाहिँ छैन। किनभने तपाईँ आफ्नो मनको विभिन्न प्रोजेक्सन हुन्छ। मनले 50वटा प्रोजेक्सन गर्न सक्छ एउटा कुरामा, एउटा दृष्टिकोणमा, एउटा विचारमा। अधिकांश व्यक्तिले त कल्पनाद्वारा नै भगवानलाई यहीँ अहिले जसरी हुन्छ भगवानसँग कुरा पनि गर्नुहुन्छ। त्यो कल्पनाको भगवानसँग कुरा गरेर केही फाइदा छैन। किनभने भगवानलाई हामीले मनको तलसम्म रहिरहँदा भगवानको दर्शन हुँदैन, भगवानको दर्शन सम्भावनै छैन। किनभने मनको तलसम्म तपाईँ भ्रममा हुनुहुन्छ। जब मनको तलबाट बिस्तारै तपाईँको विचार शून्य, विचार होइन, विचार असाध्यै शून्यतामा जब जब तपाईँ शून्यतामा जानुहुन्छ तब तब असली भगवान नजिक पुग्नुहुन्छ। असली भगवानको स्वरूप कस्तो छ? ऊ शान्त छ, हैन, विशाल छ। र एउटा कुरा कन्फर्म, एउटा कुरो तपाईँले के विचार गर्नुहोस् भने यदि तपाईँको जीवनमा भगवानको दर्शन भयो भने ध्यानद्वारा, अनेक विभिन्न विधिहरूद्वारा, हामी मन्त्रद्वारा, जेद्वारा पनि हामीले खोजेको भगवानसँग एकाकार हो, हैन। मनको भगवान मैले एक तहसम्म तपाईँले हामीले बनाएको भगवान, त्यसलाई छोडिदिनुहोस्। एउटा कुरा चाहिँ कन्फर्म हो, यदि तपाईँमा भगवानको साक्षात्कार भयो भने एउटा कुरा घट्छ, त्यो चाहिँ के हो भने तपाईँ भगवान जस्तो बन्न सुरु गर्नुहुन्छ। र अर्को कुरा के हुन्छ भने तपाईँमा प्रेमको बर्सात सुरु हुन्छ। तपाईँलाई यो जगतको, यो अस्तित्वको, हैन, तपाईँ यो समष्टिलाई नै प्रेम गर्न सुरु गर्नुहुन्छ। प्रेम आउँछ कि प्रेम आउँछ। यदि प्रेम आएको छैन भने सोच्नुहोस्, तपाईँको हैन, तपाईँको मनको भगवानसँग मात्र तपाईँ एकाकार भइरहनु भएको छ, जुन चाहिँ भ्रमभन्दा अरू केही हुँदै होइन है। जब यो शून्यतामा, जब यो शान्तिमा, जब त्यो आनन्दमा मात्र हुन सक्छ, होइन भने हामीले बनाएको भगवानले त मैले हैन जे जे परिकल्पना गरेको छु त्यही त्यही मात्रै हुन्छ।
कुनै कुनै व्यक्तिहरू यति बाटो भन्नुहुन्छ, बाटो हुन्छ कि मन पनि द्वन्द्वात्मक छ नि त, होइन? हामी दुईटा तपाईँहरूले हामी त्यही भगवान्सँग कुरा गर्न सक्छौँ, तर त्यसरी हुँदैन। किनभने यदि तपाईँ ईश्वरको अनुकम्पा, ईश्वरको दर्शन चाहनुहुन्छ भने, परमात्माको दर्शन चाहनुहुन्छ, भगवानको दर्शन चाहनुहुन्छ, बस तपाईँ खाली चाहिँ हुनुपर्छ। तपाईँ भरिएर उथुल पुथुल भएर तपाईँले भगवान देख्नुहुन्न। भगवानको देख्न त परै जाओस्, अनुभव गर्न सक्नु। किनभने भगवान देख्नको लागि हामीलाई सुविधा छैन। भगवानलाई हामी अनुभव गर्न सक्छौँ। प्रेमलाई अनुभव हुन्छ नि त, हुन्छ कि हुँदैन? यदि तपाईँलाई प्रेम आइरहेछ, खुब धेरै प्रेम आइरहेछ, ओहो म यो सारा समष्टिलाई प्रेम गरिरहेको छु, मैले यति भन्दाखेरि तपाईँको मनले फेरि अर्को आफै प्रेमको सिर्जना गर्न सक्छ, होइन? आफै, किनभने हामी त त्यही चाहन्छौँ नि त, त्यसकारण आफै प्रेमको सिर्जना गर्छ, त्यतातिर होइन। तपाईँ जब आनन्दमा, जब स्थिर रहनुहुन्छ, जब मन शान्त हुँदै जान्छ, विचार आउँछ, सकारात्मक विचार, नकारात्मक विचार त कुनै फरक पर्दैन, बस स्थिर रहन सुरु गर्नुहुन्छ। त्यो अभ्यासमा तपाईँ जब टिक्नुहुन्छ कि, जब एकछिन यसरी बस्दा आनन्द आउँछ, मन खुसी हुन्छ, मन प्रसन्न हुन्छ, त्यसपछि तपाईँले अलिअलि पनि प्रेमको अनुभव हुन्छ। विभिन्न स्वरूप हुन्छ, ऊर्जा स्वरूप भगवान, प्रेम स्वरूप भगवान, होइन? अरू पनि विभिन्न स्वरूपमा हामीले भगवानको दर्शन गर्न सक्छौँ, है। धेरै धेरैभन्दा धेरै हामीले भगवानको दर्शन गर्न सक्छौँ। त्यसकारण अब हामी साधनाको गहिराइमा, साधनाको तलमा जाँदै गर्दा चाहिँ के हुनु पर्यो थाहा छ? तपाईँले एउटा कुरो के ख्याल गर्नुहोस् भने तपाईँको प्रश्न कम हुँदै जान्छ। जब तपाईँ भित्र उकुस मुकुस हुनुहुन्छ, अझ धेरै प्रश्न छ, हुन त तपाईँको स्थिति सुरुवातमा तपाईँलाई के अनुभव हुँदा तपाईँ आत्तिनुहुन्छ सक्छ, होइन? के भयो होला, कसो भयो होला, प्रश्न आउन सक्छ। तर एउटा कुरा के हुन्छ भने तपाईँमा शान्ति पनि आउँछ है, तपाईँमा स्थिरता पनि आउँछ है, तपाईँमा अद्भुत प्रेम घट्न सुरु हुन्छ। जब तपाईँभित्र शान्ति हुन्छ नि, तपाईँलाई धेरै कुरा अभिव्यक्त गर्न सक्नुहुन्न, किनभने शब्द सानो पर्छ, शब्द फिका लाग्छ, शब्दले केही कुरा बयानै गर्न सकिँदैन। त्यसकारण प्रेम जब घटिरहेको हुन्छ, तपाईँ आनन्द आनन्द आइरहेको, ओहो समष्टिलाई प्रेम गरिरहेको छु, भगवान धन्यवाद छ तिमीलाई, होइन? म कति भाग्यमानी होला, यो प्रेम मैले अनुभव गर्न पाइरहेको छु। त्यसकारण त्यो धन्य हुन्छ, त्यो व्यक्ति त्यति बेला धन्य भाव व्यक्त भइरहन्छ, खुब धेरै आउँछ। त्यसकारण हामी मनको भगवानबाट माथि उठ्नुहोस्, मनको भगवानलाई छोडिदिनुहोस्, कुनै काम छैन। आजसम्म हामीले मनको भगवान बनाएर केही काम लागेको छैन, जीवन कतै पनि पुगेको छैन, कि पुगेको भ्रम मात्रै हुन्छ, केही हुँदैन, हैन? त्यसकारण हामी त्यहाँबाट अलिकति माथि, है। ठिक छ, ठिक छ कि छैन? बुझ्नुभयो? यो धेरैजना व्यक्तिहरूले बार बार सोध्नुहुन्छ, बार बार जिज्ञासा आउन सक्छ धेरै व्यक्तिहरूको। यदि तपाईँलाई कुनै पनि सकारात्मक केही अनुभव भइरहेको छ भने तपाईँलाई एकदम आनन्द आउँछ, शान्ति मिल्छ, खुसी मिल्छ, प्रेम अनुभव हुन्छ। यदि तपाईँलाई असजिलो हुन्छ, अप्ठ्यारो हुन्छ, तपाईँलाई समस्या परिरहेको छ, तपाईँलाई गाह्रो भइरहेको छ भने त्यो स्थितिमा तपाईँलाई, हैन, त्यो अवस्थामा तपाईँले त्यो कुराहरू चाहिँ कम्पलसरी राख्नुपर्छ है। त्यसकारण मैले तपाईँलाई आनन्द भयो, ठिक छ, त्यो कुरा मलाई थाहा छ, तर म आनन्दभन्दा यदि तपाईँहरूको केही समस्या छ कि केही प्रब्लमहरू हुनसक्छ, साधना गर्दा गर्दै हामी अन्यत्र कहिलेकाहीँ गडबड हुनसक्छ, हामी जहाँ जानुपर्ने त्यहाँ नगए अन्यत्र गएको हुनसक्छ, त्यस्ता कुराहरूबाट चाहिँ हामी रोक्नुपर्छ। आनन्द आएको छ भने त्यो तपाईँले सोध्न पनि जरुरत छैन। तपाईँलाई आनन्द आएको छ, किन आयो होला, त्यसको जवाब के दिने? तपाईँलाई आनन्द आयो, यो के भयो होला, के भन्ने भन्नुहोस् त। आनन्द आयो, ठिक छ, यो त राम्रो भइरहेछ नि, मलाई थाहा छ नि तपाईँको साधनाद्वारा तपाईँको जीवनमा राम्रो भइरहेछ। तर यदि काहीँ समस्या छ भने, केही अप्ठ्यारो भयो भने त्यो चाहिँ कम्पलसरी राख्नुपर्छ। आनन्द आयो त्यो नभन्दा पनि हुन्छ, तपाईँलाई खुसी मिल्यो, शान्ति मिल्यो, त्यो कहिलेकाहीँ सेयर गर्नुहोस् भन्दाखेरि सेयर गर्नुहुन्न, तर त्यो कम्पलसरी छैन, किनभने हामीले तपाईँलाई लान खोजेको त्यही नै हो र तपाईँ जानुहुन्छ त्यही नै, थाहा छ।